नमस्कार, एनटिभी कोहलपुर समाचारमा हार्दिक स्वागत छ। म जनक नेपाली। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग आन्तरिक छलफल भइरहेकोले छिट्टै सरकारले पूर्णता पाउने बताउनु भएको छ। अहिले कर्णाली प्रदेशमा चारवटा मन्त्रालय मन्त्रीविहीन अवस्थामा पुगेको छ। आजको समाचारमा बर्दिया राष्ट्रिय निकुञ्जमा हात्तीको बथानले पर्यटकलाई लोभ्याएको प्रसङ्ग छ भने साथमा कञ्चनपुरमा दादुरा रुबेलाका बिरामी भेटिएको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग आन्तरिक छलफल हुँदै प्रदेश सरकारले छिट्टै पूर्णता पाउने मुख्यमन्त्री कँडेलको भनाई। बर्दिया राष्ट्रिय निकुञ्जमा हात्तीका बथानले निकुञ्जको सुन्दरता बढाउँदै बच्चासहित हात्तीका बथानहरू निकुञ्जमा सजिलै नियाल्न सकिने। दाङको लमैमा प्रदेश सरकारको लगानीमा ट्रमा सेन्टर निर्माण हुँदै पूर्व पश्चिम राजमार्गमा केन्द्रीय दुर्घटनाका घाइतेहरूको उपचारमा सहज हुने। अमेरिकी राष्ट्रपति चुनावमा कमला ह्यारिसको उम्मेदवारी घोषणा, मत कमाउन मेहनत गर्ने र नोभेम्बरमा आफूहरूको जित हुने ह्यारिसको भनाई। र क्यानाडाको ग्लोबल T20 league क्रिकेटमा आज नेपालले क्रिकेटर सन्दीप एरी र दिपेन्द्र सिंह एरीसँग आबद्ध टोलीले खेल्दै खेल 8:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग आन्तरिक छलफल भइरहेकोले छिट्टै पूर्णता पाउने बताउनु भएको छ। मुख्यमन्त्री कँडेलले सत्ता साझेदार दल नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच मन्त्री परिषद पुनर्गठन गर्दा नयाँ तरिकाले अघि बढ्ने जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अहिले प्रदेशका चारवटा मन्त्रालय मन्त्रीविहीन अवस्थामा पुगेको छ। समसामयिक विषयमा रहेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा मुख्यमन्त्री कँडेलले आफ्नो प्राथमिकता भनेकै सुशासन र समृद्ध रहेकोले प्रदेश सरकारबाट लोकसेवा आयोग मार्फत उपसचिव सहित 75% कर्मचारी प्रदेश सरकारले पदपूर्ति गर्ने बताउनु भएको छ। जनप्रतिनिधिहरूको संस्थाले नीति कानुन र पारित गर्ने र कर्मचारी संयन्त्रले त्यसको कार्यान्वयन गर्ने भएकोले कर्णालीमा अभाव भएको कर्मचारी जनशक्ति पदपूर्तिमा आफू जुटिरहेको उहाँको भनाइ छ। प्रदेश सरकारले तत्कालीन पछिल्लो समय 3 महिनामा कोहलपुर सुर्खेतको 133 केबी प्रसारण लाइन निकुञ्ज क्षेत्रमा आएको समस्या समाधान गरेको र उद्योग वाणिज्य व्यवसायको दर्ता र नवीकरणको समस्या हल गर्नुका साथै बड्डीचौर सुर्खेतमा 33 केबी प्रसारण लाइन वीरेन्द्रनगरसम्म ल्याउन सकिएको जानकारी पनि दिनुभएको थियो। बर्दिया राष्ट्रिय निकुञ्जमा हात्तीका बथानले निकुञ्जको सुन्दरता बढाउँदै लगेको छ। बच्चासहित हात्तीका बथानहरू बर्दिया राष्ट्रिय निकुञ्जमा सजिलै नियाल्न सकिने भएपछि पर्यटकहरूको सङ्ख्या पनि बढ्दै गएको छ।
यो बर्दिया राष्ट्रिय निकुञ्ज बाघका लागि चर्चित बर्दिया राष्ट्रिय निकुञ्जको अर्को आकर्षण हो जङ्गली हात्तीको बथान। हात्तीका बथानहरू विचरण गरिरहेका दृश्यले मन लोभ्याउँछ। बर्दिया निकुञ्जका फाँटाहरूमा 20 देखि 70 वटासम्म हात्तीहरू बथानमा देख्न सकिन्छ।
35वटा चाहिँ टेन्टेड क्याम्पमा देखिएको थियो लालमाटी नजिक। र पछि तल आउँदाखेरि हामीले यो 3 दिन अगाडि चाहिँ नोटिस गर्दाखेरि यस्तैमा चाहिँ 70को हेरानमा 4वटा सानसानो ग्रुपमा देखिएको थियो कि, तर एकदम नजिक यही फाँटामा, बगोरा फाँटा अनि लगुना मचान, वैणा मचानको यो बिचमा चाहिँ छ। र अहिले यहाँ नजिकै हुनुको कारण चाहिँ धेरै नहिँड्नुको कारण योसँग बच्चा छ, भर्खरै 6-7 दिन जस्तो उमेरको बच्चा छ, जसले गर्दा यसले धेरै टाढा हिँड्न पाएको छैन।
बथानमा हिँड्ने हात्तीको रोचक कथा छ। बथानमा बुढी हात्तीले नेतृत्व गरेको देखिन्छ भने भाले हात्तीहरूले डिफेन्डरका रूपमा बथानको चारैतिर घेरेर रक्षा गरिरहेका हुन्छन्। विशेष गरेर बाघले हात्तीको सानो बच्चा खाइदिने भएकोले बच्चा हुर्काउन जङ्गली हात्तीलाई चुनौती हुन्छ।
बाघले चाहिँ बच्चालाई खान सक्ने र बाघबाट बच्चा जोगाउनु चाहिँ यसलाई चुनौतीको रूपमा दिन्छ सानो बच्चालाई चाहिँ। त्यसैले चाहिँ एउटा कुरा के हामीले बुझ्नुपर्छ भने ठ्याक्कै मान्छेको जसरी एउटा जीवन पद्धति हुन्छ, जीवन चक्र हुन्छ, हात्तीको पनि त्यही जीवन चक्रमा चाहिँ फलो गरेर आउँछ त्यो।
हात्ती सबैभन्दा ठुलो स्थलगत प्राणी हो। विश्वमा एसियाली र अफ्रिकी गरी दुई प्रजातिका हात्तीहरू पाइन्छन्। बढ्दो मानवीय आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा जङ्गल नासिँदै गएकोले हात्तीको वासस्थान खुम्चिँदै र टुक्रिँदै गइरहेको छ। हात्तीहरू परम्परागत रूपमा हिँड्ने जङ्गल क्षेत्रहरू मानव बस्ती र कृषि क्षेत्रमा परिणत हुँदा मानव र हात्तीबीच टकराव बढ्दै गएको हो। हात्ती पाइने क्षेत्रमा पछिल्लो समय मानव र हात्तीबीच सहअस्तित्वको विषय सबैको चासोको विषय बनेको छ।
मानव हात्ती द्वन्द्व व्यवस्थापनका लागि विभिन्न प्रयासहरू भएका छन्, तर यो नै दिगो र अचुक उपाय हो भन्ने कुनै विधिले पूर्ण रूपमा काम गरेको देखिँदैन। हात्ती धेरै बुद्धिमान र चलाख एवं मानवीय जीवनचक्रसँग मिल्दोजुल्दो हुने भएकोले हात्तीलाई नियन्त्रण गर्ने प्रयास पूर्ण प्रभावकारी हुन नसकेको हो।
अब गाउँहरूमा ब्लक भयो, बाटोहरू अब सुकुम्बासी अथवा जनसङ्ख्या बढेर घरहरू भएको हुनाले उनीहरूको बाटोमा हिँड्ने गर्छ। त्यो बाटोमा घरहरू भयो भने भत्काउने काम पनि गरेको छ।
हात्तीले जैविक विविधता र पारिस्थितिकीय प्रणाली जोगाउने र वातावरण सन्तुलन कायम राख्न मद्दत गर्दछ। हिन्दू धर्ममा हात्तीलाई गणेश भगवान भनी पुज्ने हुनाले यसको सांस्कृतिक महत्त्व पनि छ। हात्तीलाई हेर्नकै लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू आउने भएकोले समुदायमा जीविकोपार्जन तथा देशको आर्थिक विकासमा समेत टेवा पुर्याउने हुनाले हात्तीको संरक्षण आवश्यक छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।
लुम्बिनी प्रदेश सभा परिषदलाई हरियाली बनाउने अभियान सुरु भएको छ। कृषि, वन तथा वातावरण समितिले प्रदेशसभा परिसर क्षेत्रमा फलफुलका बिरुवा रोपेर हरियाली प्रवर्धन गर्ने अभियान सुरु गरेको हो।
लुम्बिनी प्रदेशसभा कृषि वन तथा वातावरण समितिको आयोजनामा प्रदेशसभा सचिवालय परिसरमा वृक्षारोपण गरिएको छ। आँप, लिची, अम्बा लगायतका फलफुलका बिरुवा रोपिएको हो। अग्रजहरूले लोकतन्त्र गणतन्त्रको बिरुवा रोप्नुभयो र अहिले त्यसको लाभ नेपाली जनताले उपभोग गर्न पाएको, त्यसैगरी अहिले रोपिएका फलफुलका बिरुवाले दिने लाभ अब आउने पुस्ताले उपभोग गर्न पाउने समितिका सभापति विश्वप्रेम पाठकले बताउनुभयो।
हिजोका सन्ततिहरू प्रजातन्त्रका लागि लड्नेहरू, गणतन्त्रका लागि लड्नेहरूले लगाएको लोकतन्त्रको बिरुवा हामीले उपभोग गर्न पाए झैँ हामीले लगाएका बिरुवाहरूका फलहरू हाम्रा सन्ततिहरूले उपभोग गर्न सक्नेछन्। त्यसकारण हामी सबै जिम्मेवारपूर्वक यो हाम्रो जुन अभियान हो, यो अभियानमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु।
प्रदेशसभा सदस्य, प्रदेशसभा सचिव तथा मर्यादा पालक, प्रदेशसभा सचिवालयमा कार्यरत कर्मचारीहरू वृक्षारोपण अभियानमा सहभागी भएका थिए। लुम्बिनी प्रदेशसभा सदस्य तथा प्रदेशसभा कृषि वन वातावरण समितिका सदस्य मीना श्रेष्ठले प्रदेशसभा परिसरभित्र वृक्षारोपणले प्रदेशभरि हरियाली प्रवर्धन गर्नुपर्ने सन्देश गएको बताउनु भएको छ। खाली र बाँझो जमिन छोड्नु हुँदैन। अहिले धान फल्ने खेत, बिरुवा हुर्कने जमिनहरू घडेरीमा बिक्री हुन थालेको र यो चिन्ताको विषय भएको उहाँको भनाइ छ।
भएका समथल जमिनहरू, खेतीयोग्य जमिनहरू पनि प्लानिङ गरेर सबै घर मात्रै बनिरहेछ। त्यसैले गर्दा हामी लुम्बिनी प्रदेशका कृषि वन तथा वातावरण समितिले यो प्रदेश हरियाली होस्, फलफुलले छाओस् र प्रकृतिलाई पनि च्यालेन्ज गरोस् हाम्रो हरियालीले।
लुम्बिनी प्रदेशसभा आफ्नै परिसर क्षेत्रमा छ। सचिवालय र प्रदेशसभा रहेको स्थान वरपर फलफुलका बिरुवा रोपन गरिएको हो। राजधानीलाई हरित सहर बनाउने परिकल्पना पनि छ। त्यसलाई टेवा पुर्याउनका लागि प्रदेशसभा परिसरमा वृक्षारोपण गरिएको सभामुख तुलाराम घरती मगरले बताउनुभयो।
प्रकृतिलाई एउटा चाहिँ वातावरण मैत्री बनाउन, मानव जातिको जीवनको एउटा स्रोतको रूपमा रहेको अक्सिजन वृद्धि गर्न र मानव जातिले उपभोग गर्ने हरेक फलफुलहरू स्वास्थ्यको लागि स्वास्थ्यवर्धक फलफुलहरूलाई उपलब्ध गराउनको निमित्त हामीले हाम्रो अफिसका वरिपरि सबै चाहिँ फलफुलहरू राम्रोसँग लगाउने सबै जातका, अनि हाम्रो अफिसलाई एकदम हरियो बनाएर ग्रिन सिटीको रूपमा विकास गर्ने हाम्रो सोचलाई जो समितिले चाहिँ एउटा आज कार्यान्वयन गरेको छ, कार्यान्वयन गर्ने समितिलाई कृषि वन तथा वातावरण समितिलाई म धन्यवाद दिन्छु।
बिरुवा रोप्ने मात्रै नभई त्यसको हेरचाह र संरक्षणमा समेत ध्यान दिन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दाङको लमैमा प्रदेश सरकारको लगानीमा ट्रमा सेन्टर निर्माण भइरहेको छ। पहिलो प्रदेश सरकारले ट्रमा सेन्टर निर्माणको काम अघि बढाए पनि अझै सम्पन्न हुन सकेको थिएन। जग्गा सम्बन्धी विवाद र रुखहरू कटान नहुँदा निर्माणको काम प्रभावित हुँदै आएको थियो। तर अहिले दुवै समस्या समाधान भएपछि निर्माणको काम भने जारी रहेको छ। 2080 असार 23 गतेसम्म निर्माण सक्नुपर्ने भए पनि म्याद थप गर्दै निर्माणको काम अहिले पनि अगाडि बढ्दै आएको छ। ट्रमा सेन्टरमा हाड जोर्नी विशेषज्ञ doctor, neuro surgeon, general surgeon, anaesthesia, nursing तथा प्यारामेडिक्स टिम कार्यरत रहने व्यवस्था गरिने भएको छ। पूर्व पश्चिम राजमार्ग केन्द्रित दुर्घटनामा घाइते भएहरूका उपचारका लागि सहज होस् भनेर लमही नगरपालिका वडा नम्बर 4 मा निर्माणाधीन अवस्थामा रहेको 50 शैय्याको ट्रमा सेन्टर निर्माणका लागि 21,93,37,536 रुपैयाँमा 2077मा ठेक्का सम्झौता भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 11मा दादुरा रुबेलाका बिरामी फेला परेका छन्। 8 वर्षीय र 22 महिनाका बालकमा दादुरा रुबेला देखा परेको हो। अन्य 19 जनामा शङ्कास्पद बिरामी पनि फेला परेका हुन्। शङ्कास्पद बिरामीकामा दादुरा रुबेला भए नभएको बारेमा परीक्षणको काम भइरहेको छ। दादुरा रुबेला नियन्त्रण तथा व्यवस्थापन गर्न सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले सम्बन्धित स्थानीय तह, जिल्ला प्रशासन कार्यालय लगायत सरकारवाला निकायसँग आवश्यक समन्वय गरी सहकार्य गरी दक्ष जनशक्ति समेत परिचालन गरेको छ। विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य कार्यालय कञ्चनपुरको टोलीले छुट्टा छुट्टै रूपमा दादुरा रुबेला देखिएको क्षेत्रमा पुगेर अनुसन्धान पनि सुरु गरेको छ। 22 महिनाका बालकको दीपनगर आधारभूत स्वास्थ्य केन्द्रमा नियमित खोप अन्तर्गत दादुरा रुबेलाको खोप लगाएका छन्। दादुरा रुबेला देखिएको क्षेत्रमा खोप कार्यक्रम पनि सञ्चालन हुने भएको छ। खुला ढलका कारण दुर्गन्धको समस्या भोग्दै आएका पाल्पा सदरमुकाम तानसेनका स्थानीयलाई अब भने केही राहत हुने भएको छ। पाल्पा बुटोल सडक खण्डको तानसेन 4, होलाङदी, वरुण खान र अपु भिलेज लगायतका ठाउँको खुला ढललाई व्यवस्थित गरेसँगै सो सडक भएर यात्रा गर्ने यात्रु र छिमेकी र स्थानीयलाई पनि राहत मिलेको स्थानीयहरूले बताएका छन्। खुला ढलका कारण खानेपानी दूषित हुने, दुर्गन्ध फैलिनेदेखि वातावरण नै प्रदूषण हुने समस्याको समाधान भएको तानसेन 4 प्रगतिनगरका स्थानीय दीपक कार्कीले बताउनु भएको छ। सङ्घीय सशर्त अन्तर्गत सहरी विकास मन्त्रालयको 49,98,000 रुपैयाँ बजेटबाट 136 मिटर ढल व्यवस्थापन गरिएको तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोषलाल श्रेष्ठले जानकारी दिनुभएको छ। मुलुकै पुरानो अस्पताल बाँकेको नेपालगञ्जको भेरी अस्पतालले आज आफ्नो स्थापनाको 134औं वार्षिक उत्सव मनाएको छ। 1947 साउन 12 गते पृथ्वी वीर डिस्पेन्सरीको नाममा 7 शैय्याबाट सुरु भएको अस्पताल हाल 270 शैय्यामा सञ्चालन भइरहेको छ।
1947 साल साउन 12 गते पृथ्वी वीर डिस्पेन्सरीको नाममा 7 शैय्याबाट सुरु भएको नेपालगञ्जको भेरी अस्पतालले शनिबार आफ्नो स्थापनाको 134औं वार्षिक उत्सव मनाएको छ। विभिन्न आरोह अवरोहका बावजुद सीमित स्रोत र साधन प्रयोग गरी अस्पतालले 270 शैय्या सञ्चालनमा ल्याई सामान्यदेखि विशिष्टकृत सेवा सञ्चालन गरी सेवा प्रवाह गरिएको अस्पतालका निमित्त मेसु डाक्टर प्रकाश बहादुर थापाले जानकारी दिनुभयो।
भेरी अस्पतालको 134औं वार्षिक उत्सव मनाइरहेका छौँ र यो वार्षिक उत्सव मनाउँदै गर्दा अस्पतालले धेरै चुनौतीहरू चाहिँ फेस गर्नु परिरहेको अवस्था छ। अस्पतालको सेवाहरू चाहिँ विस्तार भइरहेकै हुने क्रममा छ भनेपछि जुन जनशक्तिको पाटो हो, 2047 सालमा चाहिँ स्वीकृत दरबन्दीले नै अहिलेसम्म सेवा दिइसकेको अवस्था छ। त्यति बेला चाहिँ बेडको सङ्ख्या थोरै थियो, अस्पतालले दिने सेवाहरू कम थिए र त्यो अहिले आएर चाहिँ अस्पताल विशिष्टकृत अस्पताल सेवाहरू चाहिँ दिन अगाडि बढिरहेको अवस्थामा चाहिँ हामीले जनशक्तिको कमी हुँदाखेरि चाहिँ भने जस्तो सेवा दिन सकिरहेको अवस्था चाहिँ छैन।
अत्याधिक बिरामीको चाप, जीर्ण र पुरानो भवन, 2043 सालको स्वीकृत दरबन्दीको जनशक्तिबाट विशिष्टकृत सेवा प्रवाह गर्दै आएको भेरी अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर शाह बताउनुहुन्छ।
पूर्वाधारको अभाव, हामीमा जनशक्तिको अभाव र केही म्यानेजमेन्टका कारणहरू पनि छन्। परम्परागत शैलीले नै हामीले केही काम गर्नुपर्ने अवस्था देखिएको छ। त्यसलाई चाहिँ आधुनिकीकरण सहितको बाटोबाट हामीले लग्न सक्यौँ भनेपछि यसलाई चाहिँ हामीले सहज र सरल तरिकाले जनताले स्वास्थ्य सेवाहरू उपलब्ध गराउन सकिन्छ भन्ने हाम्रो सोच पनि छ। हामी त्यहीतर्फ चाहिँ अग्रसर छौँ।
पश्चिम नेपालको दूरदराजका जनताको उपचारको केन्द्रको रूपमा रहेको भेरी अस्पतालको विकासका लागि आफूले राजनीतिक तथा कूटनीतिक पहल गरी विकास गर्ने बाँके निर्वाचन क्षेत्र नम्बर 3 का सांसद किशोर सिंह राठौरले प्रतिबद्धता जनाउनुभयो।
हामी सबैले आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्यौँ भने यो हस्पिटल बन्छ, यो हस्पिटल देशकै नमुना हस्पिटल बनाउन सकिन्छ, यो क्षेत्रकै एउटा चाहिँ सुविधा सम्पन्न हस्पिटल बनाउन सकिन्छ।
मुलुककै सबैभन्दा पुरानो अस्पताल नेपालगञ्जको भेरी अस्पतालमा दैनिक ओपिडीमा सरदर 1100 देखि 1200ले सेवा लिने गरेको भए पनि यसको भौतिक पूर्वाधार र जनशक्ति थप गरी विशिष्टकृत अस्पतालको रूपमा विकास गर्न आवश्यक देखिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
यसै सन्दर्भमा आज हामीले त्यहाँ उपस्थित बाँकेका केही नागरिकलाई भेरी अस्पतालको थप सेवा विस्तारका लागि के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
व्यवस्थापनलाई विशेष ध्यान दिनुपर्ने देखिन्छ। जस्तै यो टिकट काट्दाखेरिदेखि पछिसम्म पनि डाक्टरहरू आउने, त्यसपछि ल्याबहरूमा पनि यहाँ मेन पावर बढाउनु पर्यो या एउटा सिस्टमले लग्नु पर्यो। यति भिड छ यो बिमाले गर्दा झन् जनताले जुन सुविधा पाइरहेका छन् नेपाल सरकारको बिमाको उसले गर्दाखेरि सबै लगभग 5-7 जिल्लाको मान्छेहरू यहाँ आउँछन्। आउँदाखेरि पहिले सुरुमा टिकटै काट्न धौ हुन्छ। टिकटै काट्ने एउटा सिस्टमले अहिले नयाँ सिस्टम आएको छ, त्यो हिसाबले टोकन लिने सिस्टम गराइदिन पाए राम्रो हुन्थ्यो। त्यस्तै गरेर डक्टरहरूको पनि अलि राम्ररी चेक जाँच गर्ने, त्यो चेक जाँच छ नि, आयो सर र नाम लेख्यो गइयो के, त्यो कस्तो के भएको छ कस्तो भएको छ बिरामीलाई त विशेष गरेर पुराना पुराना रोगहरू लिएर आउँछन् नि, त्यो रोगहरूलाई त खोतल्ने हो नि त डाक्टरले, त्यो खोतल्दैन। सर र त्यो ल जानुहोस् तपाईँ एक्सरे गराउनु जानुहोस् भन्यो, ल्याब खुन चेक गराउनु जानुहोस् भन्यो, त्यसपछि आयो औषधि लेखिदियो। तर के भएको हो त्यो निर्क्योल ल्याउनु पऱ्यो कि डाक्टरले, बिरामीको के भएको हो।
अस्पताल सबैको सेवा पुर्याउनको लागि भेरी अस्पतालले पहिलो कुरा त यो आइसियु बेडहरू थप्नुपर्ने छ। थोरै मात्रामा आइसियु बेडहरू रहेछन्, किनभने मेडिकल कलेजभन्दा कम छन् यहाँ। त्यो कारणले आइसियु नहुँदाखेरि अपरेसनहरू हुँदैन, सबै अपरेसनहरू समय कुर्नुपर्ने छ। अनि अर्को कुरा समयमा ल्याबको व्यवस्था, ल्याबको रिपोर्टहरू नआउने कारण, एक्सरे ल्याबहरूको रिपोर्ट टाइममा नआउने कारणले गर्दा पनि यो सुविधा जुन सुविधा पाउनुपर्ने हो त्यो सुविधा चाहिँ जनताले राम्रोसँग पाउन नसकेको अवस्था।
छिटो छरितो सेवा र सुलभ तरिकाले होला भनेर भेरीमा आउँछ। त भेरीमा त्यो कुरो जसले एक्सपेक्ट गरे अनुसारको भइरहेको छैन। अहिले राष्ट्रले जुन राज्यले एउटा स्वास्थ्य बिमा लागू गरेको छ, त्यो बिमा के हो भने चाहिँ एउटा सैद्धान्तिक थ्योरी मात्रै भएको छ, किन प्र्याक्टिकलमा गएको छ। सो बर्दियाको मान्छेहरूलाई यहाँ त्यसको त्यो स्वास्थ्य बिमाको लागि यहाँ पठाउँछ, त्यो मान्छेले एउटा एक दिन गर्नुपर्ने भने उसको 3 दिन लागिरहेछ। आज आउँछ, टिकट लियो, भोलि डक्टर कहाँ भोलि गएर चेक गर्ने, अनि त्यसपछि ल्याबमा उसले पालो पाउँदाखेरि 4 दिन 5 दिन लाग्ने गरेको छ। र अनि उसले त्यो सिद्धिसकेपछि के छ भने चाहिँ फार्मेसीमा जाने हो भने भने जति दबाई पनि पाउँदैन। अब राज्यले यसमा के गर्नु पऱ्यो भने चाहिँ अब ठाउँ ठाउँमा यसलाई वर्गीकरण गरिदिने, अरू सबै ठाउँकोलाई भेरीले धान्छ भन्न पनि सकिँदैन, किनभने चाहिँ त्यो अनुसारको केही केही वर्गीकरण गरेर ठाउँ ठाउँमा सुविधा दिन सक्यो भने त्यो राम्रो होला जस्तो लाग्छ।
ओभरअल सबै ठिकै जस्तो लाग्छ हैन। मेन ओपिडी बेसमा बिरामीहरूले सेवा नपाएको अवस्था छ। दिनमा 1000 5-10 जना बिरामीले दर्ता गर्ने र 400-500 जनाले सेवा लिने र अरू 400-500 जना नाम लेख्दा के गर्दा कसो गर्दा अनि के अरे डक्टरको सङ्ख्या कमी भएर त्यसले गर्दाखेरि के हुन्छ भने बिरामी जो नाम लेख्ने तर के अरे चेक गर्न नजाने गर्दाखेरि त्यो ओपिडी बेसमा अलिकति डक्टरको सङ्ख्या बढाएर अथवा सिफ्ट वाइज गराएर गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ है।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दार्चुलाको मार्मा गाउँपालिकाका बाढी पहिरो पीडित परिवारलाई राहत वितरण गरिएको छ। गैर सरकारी संस्था अक्सफाम नेपालको आर्थिक सहयोगमा सामुदायिक ग्रामीण विकास समाज नेपाल दार्चुलाले बाढी पहिरो पीडित परिवारलाई खाद्यान्न सहितको राहत सामग्री वितरण गरेको हो। मार्मामा बाढी पहिरो पीडित 35 घर परिवारलाई खाद्यान्न सामग्री सहित सेल्टर किट र हाइजेनिक किट लगायतका राहत सामग्री वितरण गरिएको सामुदायिक ग्रामीण विकास समाज नेपाल दार्चुलाका कार्यकारी निर्देशक अशोक ओझाले जानकारी दिनुभएको छ। मार्मा गाउँपालिका वडा नम्बर 3, 4, 5 र 6 का बाढी पीडित 35 घरधुरीलाई राहत सामग्री वितरण गरिएको उहाँले बताउनुभयो। यस्तै जिल्ला प्रशासन कार्यालय दार्चुलाले पनि बाढी पहिरो प्रभावित 35 घर परिवारलाई 70 थान कम्बल वितरण गरेको छ। असार तेस्रो र चौथो सातातिर आएको बाढी र पहिरोका कारण मार्मा गाउँपालिकाका 26 घर परिवार विस्थापित भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले आउँदो नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति चुनावका लागि आफ्नो उम्मेदवारीको आधिकारिक घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत एक्स मार्फत लेख्दै ह्यारिसले आफूले उम्मेदवारी घोषणा गरेको फारममा हस्ताक्षर गरेको जानकारी गराउनु भएको हो। उहाँले आफू हरेकको मत कमाउनका लागि कडा मेहनत गर्ने भन्दै नोभेम्बरमा आफूहरूको जित हुने पनि विश्वास व्यक्त गर्नुभएको छ। यसअघि आन्तरिक चुनावबाट उम्मेद्वारमा छनौट भइसकेका वर्तमान राष्ट्रपति जोन बाइडेनले आउँदो चुनावको प्रतिस्पर्धा छाडेपछि ह्यारिसलाई उम्मेदवारी बन्ने अवसर पनि आएको हो। डेमोक्रेट पार्टीले नोभेम्बर 5 मा हुने अमेरिकी राष्ट्रपति चुनावमा उपराष्ट्रपति कमला ह्यारिसलाई आफ्नो उम्मेद्वारका रूपमा समर्थन गरेको जनाइएको छ। अमेरिकामा पूर्व राष्ट्रपति बाराक ओबामाले पनि हिजो अमेरिकी राष्ट्रपति पदका लागि कमला ह्यारिसलाई सार्वजनिक रूपमा समर्थन गर्नुभएको थियो। अब आर्थिक समाचार। मौद्रिक नीतिले माग सम्बोधन नगरेको भन्दै स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ संस्था नेपाल स्पानले आपत्ति जनाएको छ। स्पानले आज विज्ञप्ति निकालेर नेपाल राष्ट्र बैङ्कले हिजो सार्वजनिक गरेको मौद्रिक नीतिले ऊर्जा विकासमा संलग्न सम्पूर्ण निजी क्षेत्र र स्पानको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। स्पानले विभिन्न माग राखे पनि मौद्रिक नीति मार्फत निजी क्षेत्रमा ऊर्जा विकासकर्तावालालाई कुनै पनि आकर्षित र सहजीकरण गर्ने नीति नआएकोमा गम्भीर आपत्ति जनाएको छ। तत्काल माग पूरा नगरेमा समग्र ऊर्जा विकासमा ठूलो समस्या आउने र सरकारका लागि पनि लक्ष्य हासिल हुन नसकी देशको अर्थतन्त्रमा गम्भीर असर पर्ने भएकोले स्पामले यस्तो चेतावनी दिएको छ। अब खेलकुद समाचार। क्यानाडाको ग्लोबल T20 league क्रिकेटमा आज नेपाली क्रिकेटर दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने आबद्ध टोलीहरू खेल्ने भएका छन्। दिपेन्द्र र सन्दीप आबद्ध भेन्कुवर नाइट्सले आज बङ्गाल टाइगरसँग खेल्न लागेका हुन्। यो खेल राति 8:45 बजे सुरु हुने भएको छ। भेन्कुवर पहिलो खेलमा टोरोन्टो र नेसनलसँग 8 विकेटले पराजित भएको थियो। पहिलो खेलमा सन्दीपले 1 विकेट लिनुका साथै 15 रन समेत बनाएका थिए। दिपेन्द्र भने भिसाका कारण हिजो मात्रै क्यानाडा पुगेका छन्। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ भने बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यमको वर्षा भइरहेको छ। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा पुनः प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र एमाले बीच आन्तरिक छलफल हुँदै प्रदेश सरकारले छिट्टै पूर्णता पाउने मुख्यमन्त्री कडेलको भनाई। बर्दिया राष्ट्रिय निकुञ्जमा हात्तीका बथानले निकुञ्जको सुन्दरता बढाउँदै बच्चासहित हात्तीका बथान निकुञ्जमा सजिलै निहाल्न सकिने। दाङको लमैमा प्रदेश सरकारको लगानीमा ट्रमा सेन्टर निर्माण हुँदै पूर्व पश्चिम राजमार्गमा केन्द्रित दुर्घटनामा घाइतेहरूको उपचार गर्न सहज हुने। अमेरिकी राष्ट्रपति चुनावमा कमला ह्यारिसको उम्मेदवारी घोषणा, मत कमाउन कडा मेहनत गर्ने र नोभेम्बरमा आफूहरूको जित हुने ह्यारिसको भनाई। र क्यानाडाको ग्लोबल T20 league क्रिकेटमा आज नेपाली क्रिकेटर दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने आबद्ध टोली खेल्दै खेल राति 8:45 बजे हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।